देखाउँछु म गोल्डन मसिर भनेको चाहिँ होइन नि, यहाँ गोल्डन मसिर हेर्नु यस्तो छ गोल्डन मसिर चाहिँ। अरू चाहिँ यो काँडे माछा हो होइन। गोल्डन मसिर भनेको चाहिँ यो टलक्क टल्किन्छ होइन, कत्लै कत्ला भएको, यसलाई चाहिँ गोल्डन मसिर भन्छ साथी हो। ल बल्छी उठाउनु। हामी चाहिँ खाजा खानुको लागि पानी तताउनु गइरहेको छौँ होइन। अब यो चिसो पानी चाहिँ मिनरल वाटर चाहिँ यसलाई यसरी हालिदिन्छौँ यहाँ होइन हामीले। ल हेर्नु, अब यो एकैछिनमा तातिन्छ। अनि यो तातेपछि चाहिँ हामी चाउचाउ बनाएर यसमा खाने गर्छौँ। यो एकैछिनमा हेर्दा त रातो हुन्छ होइन, कलर चेन्ज हुन्छ जस्तो देख्नु सक्नुहुन्छ होइन। त्यो एकदम रातो भएपछि बिर्को चाहिँ डढ्नु हुँदैन होइन, यो केही पनि हुँदैन। अनि यस पछाडि हामी यसमा चाहिँ हामीले खाजा खान आज लागिरहेको छौँ, चाउचाउ पकाएर खानु लागिरहेछौँ। यो तातो पानी चाहिँ चाउचाउमा हालिदिएपछि भइहाल्छ होइन, खान सकिन्छ खाजा। ल फाइनली पानी तात्न आँटिसकेको छ होइन, यस्तो रातो भइसक्यो आगो रापमा होइन। तपाईँहरू पनि सप्तकोशी आउनुभयो अथवा जङ्गल कुनै जाँदाखेरि चाउचाउ खानु खोज्नुभयो अथवा पानी तताउनु पऱ्यो भने यसरी पानीको बोतललाई मिनी वाटरलाई यसरी बिर्को नखोल्ने यसरी राखेर तलबाट आगो लगाइदिनु भयो भने साथी हो डढ्दैन, डढे पनि पानी चुहेर झर्दैन, पानी तातो हुन्छ, त्यसपछि पानी तताएर खानु सक्नुहुन्छ साथीहरू। ल निकाल्नुपर्छ, त्यसलाई निकाल्नुपर्छ। फाइनली हामीले चाहिँ पानी खोल्दैछौँ होइन, यस्तो रातो पानी, तातो पानी।
आधा छ त।
ल ल हाल्नु हाल्नु, त्यसमा
बाँचेछ त चम्ची।
अलिकति पनि हाल्नु। ल भयो भयो, यसो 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 यसमा त्यो निकाल निकाल, चम्ची भाँचेको हुन्छ क्या त्यसको। ल ल ल सिधा पार। ल भयो भयो दाजु, यसको बराबरी हाल्नुपर्छ क्या। ला यस्तो पारेको हुन्थ्यो नि त, त्यो छोप्नु पर्थ्यो, फेरि कभर गर्नु पर्थ्यो नि त त्यसको। ल साथीहरू, यसरी चाहिँ तपाईँहरू पनि जङ्गल आउनुभयो भने अथवा सप्तकोशी कतै आउनुभयो भने त्यो मिलाएर सबै हालिदिनु दाजु, भोलि नै भोलिभरि नै। ल ऊ त्यसमा नै हालिदिनु।
फोल्टिङ रहेछ।
ल यसरी चाहिँ तपाईँहरूले रामेन नुडल्स खानु सक्नुहुन्छ होइन। हामीले चाहिँ यो करेन्ट स्पाइसी लिएको छौँ। ल छोप्नु, कभर गर्नु पऱ्यो यसलाई। यसरी कभर गरेर तपाईँको 5 मिनटसम्म, 5 मिनट अथवा 2-3 मिनटसम्म कभर गर्नुभयो भने त्यसको चाहिँ राजाले बाङबुङ पारेको रहेछ, केले कभर गर्यो नि त्यो खै, उसले चाहिँ आत्तिएर बाङबुङै भत्काइहालेछ क्या। छोपिदिनुपर्छ र बाफ अलिकति हुन्थ्यो त, राजाले बिगारिहालेछ नि दुइटा त। ल हाम्रो खाजाको चाहिँ यस्तो छ, हाम्रो राजा चाहिँ मसला हाल्दैछ होइन। ल यसरी साथी हो लास्टमा होइन मसला हालेर, दाजुले पनि हाल्दैछ मसलाहरू। यो चाहिँ स्पाइसी हो। ल त्यो धुलो हाल, त्यो तिम्रो धुलो यो हाल्ने हो नि त, धुलो हाल न त्यहाँ, त्यो रस हालेको छैन तिमीले।
यो एउटा कता भयो?
यहाँ मेरो छ त, यहाँ छ त मेरो नि, के को डबल हुन्छ, एउटा एउटा हुन्छ नि,
म यत्रो हालेको छु, डबल रहेछ क्या। ऊ हालिसक्यो अर्को।
हाल नि त नि, त्यो ठिक हुन्छ त नि, स्पाइसी मरिँदैन।
मरिन्छ यसले।
यसरी चलाउन।
बेसी।
ल रेडबुल चाहिँ हाम्रो भाइले पानीबाट ल्याउँदैछ होइन, पानी रेडबुल चाहिँ त्यसरी पानीमा हामीले गाडी राख्ने सप्तकोशीमा होइन। ल धुर मजाले चिसो हाम्रो कोसीको फ्रिजबाट निकालेर ल्याउँदैछ उसले चाहिँ रेडबुल चाहिँ। ल चाउचाउ हामीले तयार गरिसक्यौँ, भाइले रेडबुल ल्याउँदैछ उहाँ। ल यसरी पानीमा राख्दा चाहिँ दामी हुन्छ। ल खोला त राजा रेडबुल। ल हामीले चाउचाउ चाहिँ हाम्रो यहाँ रेडी भइसक्यो होइन।
रेडबुल त खोल्नु नि, खोइ रेडबुलको ऊ चाहिँ।
त्यो बोतल काट न, बोतल काट। पानी अब पानी चाहिँ केमा राख्नु, एउटा बोतल खोज न हौ, थोरै पानी त राख्नु पर्थ्यो, अलि खानु पिरो हुन्छ यो त फेरि।
अनि खोइ अनि बोतलहरू एउटा पनि। ऊ यहाँ छ बोतलहरू कता
लु लिएर आउँदा एउटा बोतल पर छ भने एउटा बोतल लिएर आउँदा दाजु सफा गरौँ। हाम्रो आजको खाजा चाहिँ होइन रामेन नुडल्स, अनि यता तपाईँको फुरनदाना है, कोसीको यस्तै छ, अब हरेक कुरा पाइँदैन। अनि यता तपाईँको रेडबुल छ है। यसरी हामीले चाहिँ खाजा खानु गरेको छौँ। रेडबुल चाहिँ हामी अब यो पानीको बोतलमा हालेर खान्छौँ होइन। ल हाम्रो राजाले चाहिँ अब रेडबुल होइन ओपनिङ गर्दैछ। ल आमा बाफै आयो त हौ सप्तकोशीको उसले पनि हो, मजाले मिलाउँदै हाल त। ल पानी हाल्नुपर्छ, पानी पनि छैन, पानी छैन अब त्यत्तिकै होला, यो नेटै खानुपर्छ होला आज।
थाप्नु न। भिडियो बनाउने त्यतिको अगाइहाल्छ नि किन?
ल यहाँ पानी छैन हौ राजा, अलिक भोलि हाल न त्यो सबै,
पानी त हाल्नुपर्छ।
पानी नै छैन नि। भयो भयो भयो, ऊ त्यहाँ हाल अब, यहाँ दाजुकोमा हाल,
के त्यो यो चुँदैछ कि यो चुँदो रहेछ।
चुरे रहेछ। ल ल छिटो छिटो हाल ल।
ऊ चुँदैछ।
अर्को खोइ यसको त्यो सानो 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 सानो
यसमा खनाउनु न हेट।
हो यसमा। लु त्यो पनि चुँदैछ त।
ल त्यो पनि यता दुलो रहेछ है झन्।
ल साथी कमेडी।
यो काटो।
सक्यो होइन त्यति।
सक्यो।
यो काटौँ ल, यो काट्ने हुन्छ नि त। कहाँ धोएर ल्याएको
साथी आज कमेडी भयो, दुलो परेको पनि रहेछ होइन। खोइ त्यो काट्ने चक्कु ए उता छ ल।
चक्कु कहाँ? खोइ चक्कु कता? ए
भाँडा नपार साथी हो, समस्या रेड बुलकै भाँडालाई चाहिँ यसरी काटेर गिलास बनाउन लागेको छौँ हामीले। ल ल ल, के पारा काट्यो हो? ल रेड बुलकै भाँडालाई चाहिँ काट्छ है काट्छ, कप बनाउनु लागिरहेको छौँ होइन।
के को
तपाईँहरूले यसरी होइन युज एन्ड थ्रो भाँडालाई चाहिँ यसरी काट्छ है भाइ राजा, बिस्तारै
यसमा नखानु है दाजु, काट्ने रहेछ।
काट्दैन, बिस्तारै खानुपर्छ नि त, कहाँ हन्तकालीले यस्तो खाएर हुन्छ त, मिलाउन यो काट्दैन, हाल न हाल।
काट्छ हौ, काट्छ क्या,
ल यहाँ हाल। ल म चाहिँ यो रेड बुलको भाँडामा होइन काटेर यसरी खाँदैछु है।
काट्छ होइन। ऊ हाल्नु, पानी हाल्नु, पानी हाल्नु अलिअलि
ल ल भयो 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 भयो, पानी पर्दा यतिकै नेटै खाने हो आज।
पानी।
अलिक मजाले त्यो राख है भाँडामा। ल
म चाहिँ पानी हाल्छु अलिकति भए पनि।
ल पानी त हाल्नुपर्छ, हाल्नु अलिअलि होइन। भयो ल ल सानो दाजु ल
अन्त खालि
ल हामी चाहिँ होइन ल चेस गर्नु, रेड बुलबाट चेस गर्नु र आफ्नो आफ्नो होइन।
ल है, यो हाम्रो यो आफ्नो आफ्नो हो है।
ल खाजा खान गइरहेको छौँ। ल चेस चेस, ल रेड बुल है साथी हो, यो अल्कोहल चाहिँ होइन है।
ल है,
ल ल राजाले पनि टेक लिइसक्यो। कस्तो भयो त राजा, ठिक छ? ल सानो दाजु कस्तो छ त?
ठिकै छ।
सानो दाजु टक्क वाइन जस्तो देखेँ त, ठिक छ दाजु?
ठिक छ एकदम।
ल साथीहरू म पनि टेक लिन गइरहेको छु।
ल यता
ल चिसै रहेछ सप्तकोशीको पानीले होइन। ल साथीहरू हामी चाहिँ अब लिन गइरहेको छौँ। म चाहिँ सुरुमा नुडल्स दाइहरूले चाहिँ अब फोरन दानाबाट स्टार्ट गरेर भाइ र दाजुले, म चाहिँ अब नुडल्सबाट स्टार्ट गर्छु। ल हाम्रो चम्ची चाहिँ अलिअलि बाङ्गो रहेछ है। ल ल एकदम स्वादिलो रहेछ, टेस्टी रहेछ। कोसीको खाजा खुवाइ यस्तै हुन्छ साथीहरू, माछा मार्न आउँदा
यो डबल खोर्सानी हालियो।
ठिक छ, स्पाइसी खानुपर्छ नि। अकबरे खोर्सानी खाएपछि पच्छ क्या, पानीमा खेलेको पानीमा भिजेको चिसो पच्छ क्या पिरोले। ल दाजु नै यता खानुहुँदैछ सप्तकोशी किनारमा बसेर। साथीहरू हाम्रो खुवाइ चाहिँ शानदार छ, किन भन्दाखेरि अरू होटलमा बसेर खान्छ, हामी चाहिँ कोसी किनारमा पानीको छेउमा एकदम मन्द पानी, स्वच्छ हावा, कोसीको बेगसँगै चट्टसँगले बसेर चाहिँ हामी कोसी किनारमा मिठो हावासँगै है सस्ता वातावरणमा यसरी हामी चाहिँ नास्ता खाँदैछौँ।
हाम्रो यो दुईटा नाउ कसको हो है?
ल यतापट्टि नाउ पनि छ हेर्नु त, म तपाईँहरूलाई सिप देखाउँदै बिर्सेको। यता पनि छ हाम्रो नाउ होइन, काठको नाउ, इङ्ग्लिसमा सिप होइन, बट याच जे भने पनि हुन्छ, काठे नाउ हो यो चाहिँ है। वारिपारी गर्न मान्छेले बनाएको यो सप्तकोशी तर्नको लागि यस्तो छ। हाम्रो गाडी त निकै पर छोड्यौँ त राजानी। ल यता चाहिँ तपाईँहरूले गाउँ देख्न सक्नुहुन्छ, चिल्लाटप्पु गाउँ।
गाडी
अनि यता तपाईँको कोसी यसरी बगेर आइरहेको छ, यसरी बगिरहेको छ पानी, अहिले घटिरहेको छ, पुरै घटेको छ होइन, सङ्लो छ, अहिले सङ्लिसकेको छ पानी चाहिँ साथीहरू। ल चिल्लाटप्पु गाउँ। अनि हामी चाहिँ माछा मार्दै मार्दै आएको छौँ। यहाँ हाम्रो राजा भाइले चाहिँ माछा थाप्ने उठाउने गर्दैछ होइन। पोरो राजा माछा, एउटा माछा परेछ, देखाइदेऊ त एकचोटि माछा चाहिँ। ल साथी हो सप्तकोशीमा माछा चाहिँ यस्तो पर्छ, यसलाई चाहिँ काभ्रे माछा प्लस काँडे माछा भन्छ होइन। बल्छीमा यसरी पर्छ। यहाँ पनि छ, हामीले दुईवटा पारेको छौँ। ल यस्तो हुन्छ काँडे माछा चाहिँ। अनि त्यसमा साथमा यसरी गनेउला लाउनुपर्छ। यहाँ हाम्रो साइलो दाजुले चाहिँ गनेउला दिनुहुँदैछ भाइलाई होइन। ए गनेउला यसरी उन्नुपर्छ, गनेउला यसरी उनेर चाहिँ होइन यो डोरीमा गनेउ ढुङ्गा बान्ने अनि बल्छीमा गनेउला लाउने होइन, अनि फुत्तै फाल्नुपर्छ। ल काँडे माछा चाहिँ यस्तो हुन्छ साथी है। यहाँ काँडे माछा चाहिँ परिसकेको छ हाम्रो एउटा काँडे माछा। ल हाम्रो राजाले चाहिँ बल्छी अब फाल्नु आँटिरहेछ। तपाईँलाई आज माछा कसरी मार्ने, सप्तकोशीमा कसरी फिसिङ गर्ने भनेर देखाउँछु होइन। यो चाहिँ पुरानो एकदम परम्परागत माछा मार्ने तरिका हो होइन। यो चाहिँ पहिला पहिला माझीहरूले मार्थे, अहिले चाहिँ अब जसले पनि मार्छ, जुनै जातिले पनि मार्छ होइन। सप्तकोशी आसपास किनारमा बस्ने मान्छेहरूले चाहिँ यही तरिकाले, पुरानै तरिकाले माछा मार्ने गरिन्छ। यो चाहिँ बल्छीमा यसरी ढुङ्गा बाँधेर है, अब हेर्नु सुइँ फाल्छ परसम्म, यसरी उहाँ पर गयो होइन यसरी। अनि अब एक घन्टापछि चाहिँ तान्छौँ हामीले। दाजु यहाँ हालिदिनु त। ल हाम्रो राजाले फेरि अर्को माछा उठाउनु गइरहेछ है, अर्को बल्छी। यसरी बल्छी चाहिँ हामीले किला बाँधेर उठाउने गर्छौँ, भाइले उठाउँदैछ। ल माछा निकालिदेऊ राजा, निकालिदेऊ। ल यसरी बल्छीमा चाहिँ।
परेको हुनुपर्छ र पनि निकाल्नु।
ल आमामा ठुलै माछा आयो क्या हो राजा? ए यसमा त परेन रहेछ।
ल यसमा चाहिँ परेन रहेछ साथी हो। ल साथीहरू एकदम सफा क्लिन एन्ड क्लियर है, हेर्दै फेरि होइन रहर लाग्दो, चारैतिर सम्म फाँट, गाईबस्तु चर्ने घाँसे मैदान होइन, यस्तो छ। यो श्रीलङ्का टापु आसपासको किनार चाहिँ है, गाउँ चाहिँ परै छ होइन। यो कोसी छेउछाउ चाहिँ पुरै चौरै मात्र छ होइन, गाई भैँसी बाख्राहरू सबै चराउने गर्छ गाउँलेहरूले यहाँ। अनि यो अहिले चाहिँ यो चरन क्षेत्र चाहिँ निकै घटेको छ, किन भन्दा पहिला निकै पर थियो है। कोसीले यसरी कटन हान्दै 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 लिएर यहाँसम्म आइपुगेको छ कोसी चाहिँ। पहिला निकै पर थियो, अहिले चाहिँ तलतिर चाहिँ गाउँै छेउ श्रीलङ्का टापुको मेन गाउँ चाहिँ उडाउन आँटिसक्यो यो कोसी यसरी बाङ्गेर गएर होइन। ल गाउँ चाहिँ अलिक एउटा गाउँ अलिक पर छ, एउटा गाउँ अलिक पर छ। ल साथीहरू कहिलेकाहीँ चाहिँ हामी होइन यसरी माछा मार्न आउने गर्छौँ है, हप्ता दुई हप्ता अथवा महिना दुई महिनामा चाहिँ कोसीमा होइन। कहिलेकाहीँ हामी नाइट क्याम्पिङ गर्छौँ, कहिलेकाहीँ होइन यसरी दिउँसो है आएर यसरी होइन सप्तकोसीमा रमाइलो गर्ने गर्छौँ, माछा मार्ने, बस्ने, खाने होइन, यहीँ पकाउने। तपाईँहरूलाई आज अब दिउँसोको टाइममा खाजा के खाने सप्तकोशीमा आउँदा भनेर त्यो पनि देखाउँछौँ हामी। हामीले चाहिँ ड्राई फ्रुटहरू हल्का लिएको छौँ होइन, किन भन्दा दिउँसो यसो भोक लाग्छ कोसीमा होइन। अनि सप्तकोशी आउँदा चाहिँ खाजा लिएर अनिवार्य आउनुपर्छ, किन भन्दा भोक धेरै लाग्छ, यहाँ धेरै हिँडिन्छ होइन। बल्छीमा चाहिँ आज चाहिँ माछाभन्दा पनि झुस बढी परिरहेछ होइन। ल माछा चाहिँ परेन रहेछ अहिले पनि। मारेको माछा चाहिँ हेर्नु है साथी, देखाइदेऊ त। ल माछा चाहिँ त्यति मारेको छौँ हामीले। ल हेर्नु अलिक मजाले देखाइदेऊ न, धुरा धुरा त्यो सर माछा देखाइदेऊ, यता यता फर्काइदेऊ सर माछा। एउटा चाहिँ हामीले सर मारेको छौँ साथी होइन, अब उठाउनु बाँकी नै छ भाइले
सर होइन, यो गाउँकै हो,
यसलाई चाहिँ सहर यानि कि गोल्डन मसिर भन्छ होइन। गोल्डन मसिर देखाउन, गोल्डन मसिर चाहिँ देखाइदेऊ न सहर चाहिँ।
गाउँकै हो यो चाहिँ गाउँ।
ल त्यो चाहिँ सहर हो होइन, टलक्क टल्किन्छ।
गोल्डेन अर्को देखिँदैछ र नि।
एउटा चाहिँ गोल्डन मसिर पारेको छौँ, अरू चाहिँ काँडे माछा। ल ओके
ल तपाईँको त गोल्डेन अर्को देखिन्छ क्या, त्यही भएर।
खै ल साथी तपाईँलाई देखाउँछु म गोल्डन मसिर भनेको चाहिँ
ए अर्कै रहेछ
होइन नि। यहाँ गोल्डन मसिर हेर्नु यस्तो छ गोल्डन मसिर चाहिँ। अरू चाहिँ यो काँडे माछा हो होइन। गोल्डन मसिर भनेको चाहिँ यो टलक्क टल्किन्छ होइन, कत्ले कत्ला भएको, यसलाई चाहिँ गोल्डन मसिर भन्छ साथी हो। ल बल्छी उठाउ त। ल
यो उठाउनु यो झ्यासमा कुन तरिका थापेको हो?
त्यो बाढीले ऊ भेटायो होला नि त, बाढीले हान्यो होला नि त। आम्मामा अघिसम्म त ठिकै थियो त हौ। ल साथीहरू होइन बादलको पोजिसन चाहिँ यस्तो छ। बादलको हेर्नु न है, मोन्स्टर जस्तो है, माथि चट्टसँगले देखेर तल पानीमा उसको छाया देखिरहेछ होइन बादलको। राम्रो छ यो तपाईँको बेलुका बेलुका यसरी बादलहरूलाई होइन क्लाउड पोजिसनहरू चाहिँ हेर्दा रमाइलो लाग्छ क्या। अब यसरी चाहिँ होइन पानीमा यसरी छाया उसको सेड देखिन्छ होइन। अनि यता पनि तपाईँलाई देखाइदिउँ न। ल यता पनि यस्तो छ, यता पनि क्लाउड पोजिसन अलिअलि देखिँदैछ होइन। अनि यता चाहिँ तपाईँको पहाड है, पहाड, अनि यता त्यही भयो बादल भइहाल्यो, राम्रो देखिँदैछ, पानीमा यसको छाया देखिँदैछ होइन, यस्तो देखिन्छ। बेलुका पनि आनन्द हुन्छ, बिहान पनि आनन्द हुन्छ यस्तो ठाउँहरूमा आउँदाखेरि।
नजै लागेर तिमीलाई हेर्दैछु।
ल हाम्रो भाइलाई चाहिँ राजालाई चाहिँ लाद लाग अरे। ल ल ताना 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 ताना।
ल है साथी हो,
ल हाम्रो राजाले चाहिँ माछा तान्दैछ यहाँ।
यस्तै हो, पर्नु नपर्नु भनेको भाग्यको खेला हो।
खेला हो,
ठुलो सानो भनेको पनि माछै हो।
माछै हो। ल
पोहोर
छैन के हो?
खै ए रहेछ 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 एउटा
ए निकालेछ एउटा सानो माछा निकालेछ, यता देखाउ त।
सानै भए पनि माछै हो नि त।
सानो भए माछा हो, काँडे माछा रहेछ, सानो रहेछ, बल्छीमा एउटा परेछ। ल ल्याउ त खै। ल ल साथी है काँडे माछा एउटा पार्नु भएछ उहाँले। म अब यहाँ सिलमा आउनु लागिरहेछु होइन। अब हेर्नु यत्रो सानो पारेछ, यो ठुलो हेर्नु अहिले पारेको यत्रो सानै, यो ठुलोको छेउमा चाहिँ टाउको जति रहेछ। ल यसलाई चाहिँ अब यसरी उन्नुपर्छ साथीहरू होइन। यहाँ हेर्नु यसलाई यसरी स्वाट्टसँगले यहाँबाट यसरी हालेपछि, यसरी हालेपछि एक हातले त आमामा आइया माछालाई आया आया